के हुनु पऱ्यो भन्दाखेरि सलिना यहाँ हुनु पऱ्यो अनि सञ्जित हेर्नु न मोबाइल त बर्बाद भएन, मोबाइल बिग्रिन्छ होइन। अनि क्यामेराम्यान छैन भने चाहिँ हाम्रो। 3 2 1 go. Hi everyone, नमस्ते सबैजनालाई झोरले, welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, सायद सन्चै नै हुनुहुन्छ होला। त्यही हल्का यस्तो गर्मी छ नि त, त्यसले चाहिँ हल्का गाह्रो भएर होला है। अनि मैले धेरै पछि भिडियो बनाएको, एकदम धेरै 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 पछि। अस्ति नै मैले बनाएको सायद कहाँ होला, त्यो घुम्न गएको होला है, सायद त्यही घुम्न गएको होला। अनि त्यसपछि चाहिँ मैले बनाएन, किन भन्दाखेरि मैले त्यसपछि बनाएको थिएँ होइन। म भन्छु तपाईँहरूलाई, मैले त्यसपछि बनाएको थिएँ। अनि के भयो भन्दाखेरि त्यो बेला बिहेको थियो, सायद सञ्जितको भ्लगमा नि हेरेको होला, हेर्नु भएको छैन भने मैले यहाँनिर तल लिङ्क राखिदिएको छु, हेर्नु होला। अनि त्यसपछि त्यो बिहेको भ्लग थियो नि, मैले बनाउँदै गएँ। अनि पछि म बिहे घर पुगेर त्यहाँ खाना खाँदाखेरि मैले मोबाइल यस्तोमा राखेँ कि, अनि त्यसपछि राखेर अनि म खाएँ। अनि त्यहाँदेखि त खाना खाएर उठ्नु लागेको त जुरुक्क उठेको, मोबाइल यहाँ राखेको महसुस नै भएन कि, जुरुक्क उठेको टक्क झऱ्यो। अनि त्यसपछि अनि यस्तो हेरेँ, केही देखेन कि, मतलब स्क्रिनमा केही पनि फुटेको सुटेको केही नै थिएन क्या, नर्मल थियो नि त्यहाँदेखि त। हात धुनु गयो नि पछि यसरी अन गरेर हेरेको त झन् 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 डिस्प्ले पो गएछ। अनि यो मेरो फोन डिस्प्ले गएको चाहिँ सायद दुई तिनचोटि तिनचोटि भइसक्यो, अनि थुप्रै पैसा गइसक्यो। अनि त्यसपछि चाहिँ मैले भिडियो बनाएको थिइनँ। अनि अहिले हेर्नु न, यो पछि अहिले भर्खरै स्क्रिन फेरेको होइन, डिस्प्ले फेरेको, अनि अहिले कस्तो कस्तो ब्लर ब्लर आएको क्या। अनि त्यो मैले भिडियो बनाउनु मन लागेन। अनि आज चाहिँ त्यस्तो केही छैन, मैले चाहिँ प्रायः कतै घुम्न गएको अनि कतै केही हुन्छ नि एउटा सेलिब्रेसनहरू त्यस्तो बेला मात्रै बनाउँथेँ होइन। आज चाहिँ त्यस्तो केही पनि छैन। आज चाहिँ म तपाईँहरूलाई हामीले भिडियो चाहिँ कसरी बनाउँछ टिकटक भिडियो भनेर देखाउने छु। सो त्यसको लागि म चाहिँ रेडी भइसकेँ, मैले अहिले कुर्ती लगाएको छु। अनि यहाँ हुनुहुन्छ सञ्जित दाजु, वेकअप। अनि ऊ पनि यता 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 हल्का ल
नमस्ते जोरले। यताबाट देख्छ? नमस्ते जोरले everyone guys, it's me Sanjit Magar. So guys, हामी चाहिँ आज होइन भिडियो बनाउन आएको समीर घर, भिडियो बनाएको डान्सवाला भिडियो समीर घर बनाउन आएको।
काला ठिकै है। अनि अहिले चाहिँ हामी दुईजना रेडी भइसक्यो। अनि अझै बाँकी छ दुईजना जति, उतानिर रेडी हुँदैछ।
दुईजना केटीहरू होइन, अनि हामी चारजना केटा केटी नाचेको
सो आज चाहिँ भिडियो हुन्छ कुन गानामा भनेर अहिले तपाईँहरूलाई थाहा हुन्छ।
गानाहरू छ अहिले देख्छ तपाईँहरूले होइन। अझै हामी नाचेपछि हल्का हल्का क्लिप क्लिप सानो सानो क्लिप भिडियोहरू
ल ल भिडियो बना, गाह्रो ताले भोलि तैँले। अनि मैले अहिले ब्याक क्यामेराबाट गरेको है, मलाई ब्याक क्यामेराबाट बनाउन आउँदैन पहिलो कुरो त। अनि मैले बनाएँ भने पनि अब जस्तै होइन, मैले ब्याक क्यामेराबाट भिडियो बनाएर अनि म टक टक गयो गयो, अनि पछि घाममा के कतै अब बाहिर निस्किँदा घाम अभियसली पछाडि हुन्छ होइन। अनि जाँदा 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 माथिबाट त्यो घाम आउँछ नि त, जब यता लाइटमा पर्छ नि कालो हुन्छ कि अनुहार। अनि पछि मैले एडिट गर्दाखेरि त कस्तो हुन्छ भन्दाखेरि अनुहार केही देखा हुँदैन, त्यो बोलाइ मात्रै हुन्छ। अनि त्यही भएर मैले फ्रन्ट क्यामेराबाटै गर्थेँ प्रायः। अनि फ्रन्ट क्यामेराबाट गराउँदा चाहिँ के हुन्छ भन्दाखेरि एक त मेरो फेस यत्रो छ, त्यही माथि मैले मोबाइल यहाँ नजिकै ल्याएर बोल्छ है। अनि उयो हुने के अरे पछाडि ब्याकग्राउन्डमा केही पनि नदेख्ने। सो अहिले यसरी गऱ्यो भने चाहिँ पछाडि ब्याकग्राउन्डमा पनि अलिकति म कहीँ गइरहेको छ भने पनि यहाँनिर पछाडि केही देखिरहेको हुन्छ नि त, त्यही भएर मैले ब्याकबाट गरेको। अनि ब्याक क्यामेराबाट गर्नुको अर्को रिजन पनि छ, के हो भन्दाखेरि चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ हल्का मेरो ब्लर ब्लर आयो, त्यही भएर मैले ब्याक क्यामेराबाट गरेको। अब आजको चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, ब्याक क्यामेराबाट गर्दा चाहिँ मेरो फेस अर्कै आउन सक्छ है। सो गाइज अहिले चाहिँ हामी यहाँनिर भिडियो गराउने हो, हामी चाहिँ यो गाउँ भयो होइन। सो हामी चाहिँ जाँदैछु। म चाहिँ यस्तो घाममा यो यत्तिकै हिँड्न चाहिँ सक्दिनँ कि, डरिहाल्छ, अलिकति केयर गर्नु परेको आफूलाई होइन। सो म चाहिँ यहाँ छाता ओढेर आएको छु, यिनीहरू चाहिँ हेर्नु यहाँनिर छ। सन्जी चाहिँ उहीँ छ, भिडियो बनाउनु चाँडो आएछ भनेको दुईवटा गाना, ए दुईवटा गाना मतलब अर्को अर्को ड्रेस चेन्ज गरेर बनायो भनेको खै के हो के हो। अनि हाम्रो चौरी हेर्नु न साथीहरू, यहाँनिर यत्रो उयो छ कि खोस्टा ए के अरे खोयाहरू छ। अनि कस्तो रहेछ है, फ्याल्नु नि मलाई रिस उठ्ने। अनि हामी चाहिँ प्रायः यहीँ भिडियो बनाएर आएको हुन्छ।
म यहाँ बस्छु।
तिमी त ठिकै छ त
घाम लाग्यो मलाई, जाँदिनँ म त।
सल्लाह यता जाऊ न, घाम हो कि यता तिमीलाई कालो देखेँ
भएस्, म कालै हो, कालो भइसकेको म।
के छ। अस्ति पनि आउटफिट देखाएर मोबाइल डिस्प्ले गयो, आज देखाउनै मन लागेन मलाई आउटफिट। यसरी हेर्नु है साथीहरू। अनि मैले मेरो पनि उयो के भन्छ अरे अर्को उयो यस्तै के ग्रिन कलरकै छ कपडा होइन।
तर उसको चाहिँ हल्का हल्का रेड रेड पिङ्क पिङ्क छ नि त, अनि त्यही भएर मैले पनि रेड लगाइदिएको म्याचिङ हुनको लागि। तर उसँग चाहिँ होइन डान्स गर्ने चाहिँ म चाहिँ उसँग, किन चाहिँ कपडा चाहिँ मिल्छ उसँग होइन, डान्स चाहिँ योसँग, किन भन्दाखेरि योसँग चाहिँ हल्का हाइट मिल्छ नि त। सन्जितसँग चाहिँ सन्जित जत्रै नै अनि अलिकति नाच्दा झन् सन्जित चाहिँ सानो देख्छ कि भन्दा सुहाउँदैन नि त, त्यही भएर क्या हो कि होइन साथीहरू। अनि यहाँ के को भिड भएको यस्तो रिस उठ्ने
तिम्रो मम्मीहरूको त्यो सुधा चल्दा
मिटिङ हो। त्यसले कपडा लाग्यो हेर न, ल न
के यतातिर च्यापिरह त?
भुत्ला देखाएको
जापान बोलेर
कहाँ यो। अनि अब चाहिँ भिडियो सुरु हुन्छ। अनि साथीहरू भन्नुपर्दाखेरि होइन, भिडियो सुट गर्ने कोही पनि छैन, कस्तो अचम्म।
भिडियो सुट गर्नु गएछ।
A few moments later.
मैले भिडियो यता क्यामेरा फर्किरहेको छ, म यसरी बोलिरहेको क्या अघिदेखि।
भिडियो सुट गर्नु गएछ।
भिडियो सुट गर्ने कोही पनि छैन, कस्तो अचम्म। भिडियो सुट गर्ने मान्छे नै होइन। के नि अब यो बाख्राहरूलाई लाउनु मैले के कुरा गर्नुभएको यस्तो?
भिडियो बनाउने
हँ सो ल अब हामी रेडी हुन्छ यहाँनिर, हल्का प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि कसैलाई नै आउँदैन यहाँनिर। अनि हामी यहाँ शीतलमै प्र्याक्टिस गर्छौँ। प्र्याक्टिस चाहिँ किन हो, मेरो जिब्रो लटपटिन्छ के बोल्दाखेरि, बिस्तारै बोल्नुपर्ने हुन्छ। अनि बिस्तारै बोल्दाखेरि 10 मिनटको भित्र 20 मिनटमा पुग्यो भने म एडिट गर्न सक्दिनँ।
म बेर जस्तो बोल्नु पाइँदैन।
मलाई एडिट गर्नु यस्तो झ्याउ लाग्छ कस्तो भने। तर नि मैले तपाईँहरूले माया गर्नुहुन्छ होला भनेर मैले बनाइन्छ। मैले कति नबनाउँदा पनि है, अनि एक दुईजना भए पनि के मान्छेहरूले भिडियो बनाउनु न, तपाईँको भ्लग हेर्नु पाउँदा कस्तो आनन्दै आउँछ भन्छ है।
मैले भन्छ अरूको कुरा छोड्दैन के बाबु, मैले भन्छ, मैले
अनि मलाई कस्तो के अनि मलाई कस्तो कस्तो लाग्छ होला, एक दुईजना भए नि हेर्ने हो त है भन्छ।
म त केही भन्दिनँ, म त भिडियो देखा देखा गर्छु।
अनि त्यही भएर
म दिँदिनँ नि त।
सुने गर्छु।
अहिले चाहिँ हाम्रो एसी
अफ भएर होला।
नो म्याटर।
मैले भिडियो यता क्यामेरा फर्किरहेको छ, म यसरी बोलिरहेको क्या अघिदेखि।
तँलाई बेलु भएछ।
ला देखेको देखिन हुन्छ, देखिहाल्नु भयो इक्जाम्पल त। त्यही भएर मैले ब्याक क्यामेराबाट कहिल्यै पनि भिडियो बनाउँथेन, फ्रन्ट क्यामेराबाटै गराउँथेँ। अब फ्रन्ट क्यामेराबाट बनाउँदा चाहिँ यो हुस्सो परे जस्तो भयो कि, यस्तो घाम चर्को त्यो पनि क्यामेरा हेर्नुपर्छ हुस्सो पऱ्यो, म कहाँ हिमाल पाहाडमा गएको जस्तो हुन्छ क्या।
को भने
खै अब रेडी हुन्छ है चारजना। म नाम भनिदिन्छु, उहाँको नाम चाहिँ सन्जित थापा मगर हो, उहाँको नाम चाहिँ सलिना आले मगर। रामदाल याद गर्ने, अनुहार पनि चिन्नु। अनि नाम भन्नु गीता माझी, छाता चिप हाम्रो मम्मीले अहिले बर्बाद पार्छ।
नमस्ते। संस्कारी
अनि म चाहिँ तपाईँहरूको ओन्ली वान,
समीर हो।
नाम भन्नु पर्दैन, चिनेर आउँछ हो कि होइन
मलाई मात्रै चिन्ने होला।
म चिन्दिनँ नि।
भने के चिन्दैन होला मलाई कसैले पनि।
ओए कोही पनि छैन, कसले बनाउँछ?
मेरो नाम चाहिँ समीर कुमार क्याप्छाकी मगर हो। म चाहिँ कुमार पनि छ कि, जन्म दर्तामा कुमार राखेको, नागरिकतामा पनि कुमार नै भएको।
खुलासा गरेर भन्नुहोस्। पाखा बाखा
सो अब यहाँ भिडियो सुरु हुन्छ। भन्नुपर्दाखेरि क्यामेराम्यान के गर्ने, कसरी भिडियो बनाउने? हाम्रो भाइ बनाइदिन्थ्यो है। अहिले त्यसको उयो छ कि स्कुल छ, अनि निजगढमा पढाएको छ यसपालिदेखि, अनि त्यही भएर निजगढमै आएको। आज शुक्रबार हो, अहिले अहिले आउँछ होला बेलुकातिर। अनि के त्यहाँनिरको गाउँलेहरूले कस्तो हेरेको छ हामीलाई, के पाखे व्यवहार गर्नुलाई होला भन्ने होला, तर हामी यस्तै नै हो, पाल छैन।
हामी यस्तो भिडियो बनाउनु पर्यो,
उसलाई चाहिँ उयो भइरह।
कपिराइट लाग्ला नि, कपिराइट लाग्छ नि।
लाग्यो भने लाग्यो, होस् न, हामी बोल्यो भने लाग्दैन के, अँ केही नै हुँदैन,
तेरो मोनिटाइज भइसक्यो अनि कपिराइट लाग्यो भने के हुन्छ नि?
मतलब
पैसा चाहिँ आउँदैन, पैसा चाहिँ गनिँदैन त्यहाँनिर, त्यसो होइन।
अघि पैसा आउँछ भने तिम्रो नि।
अँ बनाएपछि होइन होइन नाटक थुप्रै चाहिन्छ अब त्यस्तोको लागि भिडियो
अँ भइसक्यो त, भाइरल हुनुपर्छ भिडियो।
भ्युवर्स धेरै चाहिन्छ होइन, पठाउन नि बोलाउँछु केटै केटाहरूलाई।
बनाएको बनाएको। अँ ल बनाउँ न है, पहिला प्र्याक्टिस गरौँ ल साथीहरू, हामी एकछिन प्र्याक्टिस गर्छौँ ल।
भ्युज मात्रै कारण लाइक नभए पनि भ्युज।
के गरे छैन त्यस्तै बोलेको छ म, के गरे छैन त्यस्तै बोलेको छ म।
Wait a minute.
गाइज हेर्नु त यिनीहरूको प्र्याक्टिस के हुनु पऱ्यो भन्दाखेरि सलिना यहाँ हुनु पऱ्यो, अनि सन्जित यहाँ हुनु पऱ्यो, अनि सन्जित यहाँ हुनु पऱ्यो भनेपछि गीता यहाँ हुन्छ, म उहाँ हुन्छ क्या। केटीहरू चाहिँ हल्का अगाडि हुनु पऱ्यो है।
यो गाडा धेरै भयो अहिले मैले।
साइको।
काटी काटिहाल्छु पख मलाई।
सो गाइज अब चाहिँ हामी यहाँनिरै हुन्छ। तर कस्तो क्यामेरा म्यानेजमेन्ट के गर्ने,
मेरो त ग्रुपवाला भिडियो बनाउँ क्या। ग्रुपवाला भिडियो कसरी बन्छ भने होइन, एकजना अठाएर हाने अनि तैँले बनाइसकेपछि यता अठाउन आउने कि, अनि त्यो फेरि पछाडि जानु के भन्दा होइन, क्यामेरा नभएपछि।
कसरी भन्नु? ठिक है त्यो पनि
के राखौँ न, के राखे उयसमा राखेर बनाउँछ।
उ यहाँ राख्ने एकचोटि।
समीरको अस्ति स्ट्यान्ड थिएन नि।
गाइज हेर्नु त यहाँनिर क्यामेराम्यान छैन भने थियो नि हाम्रो, हेर्नु त हामीले कस्तो जुगाड लाग्यो। यो चलन चाहिँ नेपालबाट कतै जानु हुँदैन है।
अनि अहिले मेरो ग्रुपवाला भिडियो चाहिँ कसरी बनाउँछ?
Oh, okay.
त्यो बेला जसो पनि गरौँला नि, हाम्रोसँग ट्रिक छँदैछ। ल है अब यहाँ गाना रेडी हुन्छ। अब कलाकारहरूको कला हेर्दा छिची भने जस्तो हुन्छ है। के हुनुपर्ने तँलाई चाहिँ?
रेडी सेडी हो।
3 2 1 गो। भएन, आफ्नै ठाउँमा अहिलेदेखि बस्ने। कहाँ बसेको गीता, कहाँ बसेको सन्जी, कहाँ बसेको
यहाँ हो, यहाँ हो,
म यहाँ हो भन्दैछु।
गीता? यहाँ आइज। अँ झन् केटीहरूलाई अगाडि भनेको पागलहरू कहाँ कहाँ।
पछाडि
म चाहिँ पछाडि हुन्छ।
के
अनि सन्जी त हल्का यता सल्नासँग धेरै नटाँसिन। अँ त्यसको पार्टनर भने त्यतै गएको, गीतासँग चाहिँ वाङ। खै यता हेरौँ, सल्ना धेरै उता गयो, तिमीलाई देख्दैन अहिले फेरि। यता हल्का, अझै हल्का। अँ ठिक्क अहिले चाहिँ। ल यता गीता,
हजुर यहाँ बस्दाखेरि यहाँ बसेर अब हजुर यहाँ बस्दाखेरि यहाँ बसेर अब के भन्छ
यता गीता
I'm sorry, I'm sorry.
दुईटा
हल्का यस्तो हुन्छ नि त क्यामेरा यताउता। सकेसम्म हल्का पछाडि नै बस है, पछि एडिट गर्दाखेरि यताउता हल्लाउँदाखेरि राम्रो देख्छ। त्यही भएर हल्का पछाडि आफू जुन पोजिसन छ त्यही सर र हल्का हल्का लास्टै। सर्न सर्न सल्लाह नि सर हल्का। अँ ठिक्क छ। यति नभनेको नि त मान्दै मान्दैन बच्चाहरू। ल हेर्नु त गाइज, यहाँमा क्यामेरामा कस्तो राम्रो देखाएको छ होइन, यहाँ राम्रो देखाएको छ।
नेपाली गाना बज्दा बनाउँदाखेरि त टाइम लाग्छ। खै म चलाउँछु
गाइज हामी यहाँ भिडियो बनाउँदा बनाउँदा हेर्नु मोबाइलले चल्दै चलेन, यत्तिकै छ अब।
यत्तिकै।
अँ के हटे, मैले अघि निभाएको पनि निभेन कि,
मलाई
धेरै तातो भयो भने यस्तै हुन्छ कि।
ल देखाएको छैन के पनि।
देखिरहेको थिएँ यो बच्चा कति कराएको हेर्नु न।
म बच्चा होइन, भान्जी हो भान्जी।
गाइज हेर्नु न मोबाइल त बर्बाद भएन। झन् आज हामीले कसरी भिडियो बनाउँछ भनेको यसरी नै बनाउने वास्तवमा भिडियो हामीले यस्तै हुन्छ, मोबाइल बिग्रिन्छ होइन, अनि त्यसपछि गाह्रो हुन्छ, अनि एकछिन कुर्नुपर्छ, अनि कोहीलाई फेरि
कस्तो नअटेको
कता कता जानुपर्ने हुन्छ, काम हुन्छ कि एकदम धेरै। अलिकति यो फुर्सदमा भएको मान्छेहरू होइन कि, त्यो बिजी बिजी टाइपको मान्छेहरू हो क्या, त्यस्तो त्यस्तो मान्छेहरू। अनि अब उहाँलाई बल खेल्न जानुपर्ने अहिले, अनि हामी यहाँ भिडियो बनाइसकेको छैन, बल्ल चल्यो मोबाइल। ए हेर्नु त।
यहाँ बस्दा केही नि हुँदैन।
एक घन्टापछि
अँ अनि त्यसपछि के भन्नु कि मैले अब अरू केही भन्नै सक्दिनँ। अनि फेरि अब यही मोबाइलमा फेरि वाइफाई कनेक्ट भएको छ, हाम्रो मोबाइलमा चाहिँ वाइफाई कनेक्ट भएको छैन, यही मोबाइलमा भएको छ फेरि। अनि वाइफाई कनेक्ट भयो भने चाहिँ ह्याङ हुन्छ कि।
च्याम बन्द गर।
सो अब चाहिँ हामी फेरि स्टार्ट गर्छौँ होइन। दिन पनि हल्का घाम घाम डुब्नु डुब्नु भएको, मतलब शीतल भएर बस्नु भर्खर 4 बजेको हो। अब चाहिँ बनाउनु सुरु ल। अहिलेको भिडियो बस हेर्नु मात्रै खोजेको थिएँ, कस्तो आएछ, कति आफ्नो ठाउँमा पोजिसनमा बसेको हुन्छ भनेर के। अब कतै घुम्दाखेरि कोही चाहिँ सरिसकेको हुन्छ नि त, अनि त्यसलाई त नसरै भन्ने हुन्छ नि त, त्यो हेर्नु लागेको।
चल्यो हेर त।
बल्ल चल्यो, अब एकछिन हेर्छु ल।
2 hours later.
So guys अहिले चाहिँ हामीले वहाँनिर भिडियो सिडियो बनाएको, यहाँ साउन्ड उयो भएको कि, अनि त्यही भएर ठुलो स्वरले बोले। सो यहाँ भिडियो सिडियो बनाइसक्यो हामीले होइन। अनि त्यसपछि अहिले चाहिँ सन्जित पनि घर गइसक्यो, अनि यहाँ चाहिँ गीता मात्रै हो, सल्ना पनि त्यहाँभित्र हो।
सो अब त्यही हो, आजको लागि चाहिँ यति नै हुन्छ होला भिडियो। अब भोलि बनायो भने चाहिँ भोलि बनाउँछु म भ्लग होइन। सो धेरै पछि बनाएको हो, माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि फेरि पनि भिडियो ल्याउने कोसिस गर्नेछु। मेरो मोबाइल अब के मैले किन नबनाएको थिएँ भनेर मैले भनि नै सकेँ है। अब के के बोले राम्रो लाग्छ नराम्रो लाग्छ माया गरिदिनु होला, नराम्रो लाग्छ भने पनि बुझिदिनु होला होइन। यस्तै हो, म चाहिँ अब के के बोल्छु मलाई थाहा हुँदैन, पछि भ्लग एडिट गर्दा चाहिँ अलिअलि थाहा हुन्छ, ए मैले यस्तो यस्तो बोलेको छ, यस्तो यस्तो बोल्नु नहुने हो भन्ने हुन्छ। सो त्यही हो गाइस, अब चाहिँ म यो भ्लग एन्ड गर्दैछु। Bye bye everyone, bye bye bye.